योभन्दा अलिक पहिला पनि जान सक्थ्यो कि, तर अब दसैँ चाहिँ उता भ्याउने गरी भनेर चाहिँ अलिक।
ए मतलब अब यो पालि गएपछि दसैँ मनाएर आउनुहुन्छ।
हजुर, यसपालि चाहिँ दसैँ उतै बाँधेछ।
जस्तै अब यही 4 गते आमाको मुख हेर्ने दिन आउँदैछ, दुईवटा सन्तान आफूसँग नहुँदाखेरि होइन, चाडपर्वमा चाहिँ बडो न्यास्रो हुन्छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि म छु यति बेला काठमाडौँ एयरपोर्ट डोमेस्टिक पार्किङमा, अनि उहाँहरू चाहिँ सुनसरीबाट आउँदै हुनुहुन्छ हाम्रो क्लाइन्ट होइन। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट छोरीले आमाको आज परेको जन्मदिनको लागि हाम्रो प्याकेज अनि उहाँहरूले 1 लाखको पैसाको बक्स, मनी बक्स पठाउनु भएको छ। यो सबै चिजहरू दिँदाखेरि उहाँहरूको रियाक्सन कस्तो आउँछ होइन। बाबा मम्मी फ्लाइटमा आउँदै हुनुहुन्छ अनि हामी यहाँ पार्किङमा बसेछौँ। अनि बहिनीले चाहिँ दाइ तपाईँको सिम्पलवाला भिडियो पनि बवाल हुन्छ सरप्राइजको होइन, त्यो भएर त्यस्ता भ्राङ बुडुङ नगर्नु, एकदम सिम्पल वेमा गर्दाखेरिको त्यो रियाक्सन हेरौँ भनेर भन्नुभएछ। अनि त्यो भएर चाहिँ मैले चाहिँ बहिनीलाई भनिसकेको थिएँ नि त, काठमाडौँमा मेरो एकजना दाइ हुनुहुन्छ, उहाँ तपाईँलाई रिसिभ गर्न आउनुहुन्छ भनेर ट्याक्क भनेको थिएँ होइन। त्यो हिसाबले हामी उहाँलाई रिसिभ गर्न आइराखेको छौँ। अब लिएर जान्छौँ। अब गफ गर्दै जाँदाखेरिको होइन मुमेन्ट्स के हुन्छ अनि लास्टमा रियाक्सन कस्तो आउँछ, कहिलेकाहीँ सिम्पल भिडियो पनि बवाल बन्छ होइन। मोटु भाइ म छौँ, हामी यहाँ पार्किङमा कुरिराखेका छौँ। प्लेन अलिकति डिले रहेछ होइन, अब नेपालको त्यही हो, अब डिले नहुने त चान्सै छैन होइन। अब त्यो भएको कारणले गर्दा नि हामी चाहिँ यहाँ वेटिङमै छौँ। यो सकेर हामी सिधै दाङ सरप्राइजको लागि जाँदैछौँ फेरि होइन। दाङको मुमेन्ट्स पनि हामी तपाईँलाई देखाउँछौँ। तर आज चाहिँ आमाको रियाक्सन कस्तो आउँछ छोरीको माया पाउँदाखेरि होइन, यो हामी तपाईँलाई आजको भिडियोमा हामी देखाउँछौँ। मनसँग मन जोड्दै जाने क्रममा थुप्रै ठाउँहरू पुगेका छौँ हामी होइन। नेपालको जुनसुकै कुना काप्चामा हामी पुग्छौँ। हामी चाहिँ पोखराको हो, पोखराबाट नेपालको जुनसुकै ठाउँमा हामी पुगिरहेको नै हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुना काप्चामा गएर तपाईँहरूको परिवारलाई तपाईँले पठाउनु भएको मायाको कोसेली दिएर खुसी अवश्य नै बनाउने प्रयास हामी गर्छौँ। अब त्यही हो, युट्युब खासै चलिरहेको छैन, युट्युब चलाइदिनु होला, धकालिदिनु होला, हेरेपछि यसो सेयर हानिदिनु होला होइन, ताकि होइन अझै मलाई जोस जाँगर ऊर्जा मिलोस् न, के के हो होइन। अब ठिक छ, जति माया दिइरहनु भएको छ त्यही नै पर्याप्त छ मलाई। अझै माया बढाउन सक्नुहुन्छ तपाईँले हामीलाई, आयुष स्टेसनलाई। कतै रुनुहुन्छ कतै हाँस्नुहुन्छ। अब यहाँ चाहिँ बाबा आमाले चिन्ने पो हो कि फेरि मेरो बुढाबुढीहरूले अलि धेरै हेर्नुहुन्छ फेरि होइन। त्यो कारणले गर्दाखेरि हेरौँ, जे भए पनि छोरीको माया आमाको बाबाको लागि आजको भिडियोमा हामी देखाउनेछौँ तपाईँलाई। मनसँग मन जोड्ने क्रममा काठमाडौँमा यति बेला हामी ल हाम्रो क्लाइन्ट आइपुग्नु भएको छ टक्क लाएर। अब उहाँलाई लगेर सिम्पल वेमा बवाल सरप्राइज हानिन्छ आज। खतरै होला जस्तो छ, खतरै हुनुपर्छ। हजुर नमस्कार।
अनि यस्तो छ कि तपाईँको त मैले कति फोन गर्दै नलाग्ने खालको हो क्या।
हजुर हो र?
अँ, फोनै लागेन कति गर्दा।
किन
ठिकै ठिकै ठिकै।
हो र? हस् सुन्छ। ए त्यस्तो पो भयो है, ठिक छ ठिक छ, केही छैन, आरामै आइपुग्नु भयो।
हजुर, ए ठिकै, एकदम आरामसँग राम्रो तरिकाले।
ल होइन ठिक छ ठिक छ, होइन होइन केही छैन, अब नेपालको यही त हो नि प्लेन।
तपाईँले धेरै वेट गर्नु पऱ्यो। हजुर,
ल अब हामी लगेज राख्छौँ है त पहिला। अस्ति मैले लगेज राखेको थिएँ, आज मोटुले। आहा ल अब हामी लाग्छौँ यहाँबाट, ठ्याक्क जाऊँ। ल ल जाउँ।
धेरै धेरै वेट गर्नु परेन,
आरामै आइपुग्नु भयो नि है।
आराममै आइपुग्यो, आराममा आइपुग्यो। तर हजुर वेट गरेै लामो भयो।
ए तपाईँहरू बाहिर जान लाउनु भएको र?
हजुर हजुर,
ए युके?
होइन, अहिलेलाई चाहिँ अब त्यो इन्टरभ्यू छ होइन, अब भोलिको लागि अब इन्टरभ्यू छ।
ए होइन, लगेज हेर्दाखेरि त के फेरि टन्नै छ र नि।
त्यो पनि हो, यो अहिले हिँडिहाल्दैन, अहिले ल्याइराखेको।
ए
बाबुको घर चाहिँ बाबु
हाम्रो यहीँ हामी चाहिँ होइन, कवितासँग चिनजान पनि थियो।
बिचरा कविताले गर्दा दुःख गर्नु पऱ्यो हजुर
हजुर।
अनि हामी चाहिँ यस्तै काम गर्छौँ क्या आजकल चाहिँ।
ए हजुर हजुर, राम्रो
त बाहिरबाट अब यस्तै चिनजानेको मान्छेहरू ल मेरो मान्छे आउँदै हुनुहुन्छ भन्नुहुन्छ,
हो नि, हो नि,
हो नि त।
अनि उहाँहरूलाई पुऱ्याउने त्यो भयो भने सजिलो नि त।
हजुर, ल्याउने ठिकै।
हजुर, पछि जानु पऱ्यो भने त्यही बाबुलाई नै।
अनि एकदम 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 भयो भने कहिले हुन्छ तपाईँहरूको?
नै हामी त अब फेरि घर फर्किने, अब भोलि चाहिँ
बाबु अब अप्लाई अहिले गर्ने होइन, गरिराख्ने।
ए भोलि थापाथली।
थापाथली जाने हो। हजुर, अहिले त बानेश्वर है साथी, नयाँ बानेश्वर।
अहिले चाहिँ हामी कहाँ गइन्छ? बानेश्वर है। कविता गएको कति भयो अङ्कल?
कविता गएको धेरै भयो नि, ए कति त बिहा भयो, कति हो,
10 वर्ष?
बिहा भएको त भयो नि हौ, 14 वर्ष भयो।
कति सालमा हो?
ए 14 वर्ष
60, 65, 67 सालमा भएको
भनेपछि नाति नाति नै खेलाइसक्नु भयो।
बाबु।
दुईजना
अनि 9 वर्ष 10 वर्षको छ उसको नाति,
ए ठुलै पो।
होइन, धेरै ठुलो नि, 13 वर्षको, 13
हामीभन्दा ठुलो छ।
ए
वर्षको छ।
अनि सानो नै 6-7 वर्षको छ। अनि सबै हुर्किसक्यो।
हजुर हजुर। कविता नि मजाको छ नि है, छोरी संस्कारी छ।
ठिकै छ, तर राम्रै छ, जिद्दी छ,
हजुर, जिद्दी त हुनै पर्यो नि, नत्र त मान्छेले पेलिहाल्छन् नि अङ्कल।
जिद्दी छ।
ठिकै भन्नुभयो बाबु, हो।
हो नि, जिद्दी त हुनु पर्यो नि, चाहिने कुरामा जिद्दी हुनु पर्यो
हजुर हजुर
हजुर,
होइन, नचाहिने कुरामा भन्दा पनि चाहिने कुरामा जिद्दी भएको त धेरै राम्रो।
हजुर, ठिकै भन्नुभयो।
हजुर, कति सन्तान हजुरको?
मेरो एक छोरा एक छोरी।
ए कविता एक्ली हो।
हजुर, एकै उसको भाइ एउटा एकजना छ, फेरि आज उता सँगै छ यिनीहरू, आज उनीहरू छुट्टी छ कि।
ए भाइ पनि उता लन्डनमै?
भाइ पनि उतै छ, भाइ चाहिँ आर्मी हो।
ए भाइ आर्मी।
हजुर,
ए गजबको सुखी परिवार हुनुहुँदो रहेछ त अङ्कल।
अब ठिकै छ भन्नु पऱ्यो न।
सुखी भन्छ दुई तिनवटा हुनुपर्छ बाबु।
ए हो र?
हो, तपाईँहरू पस्ताउनुहुन्छ नि पछि, हामी पस्ताइरहेको छौँ।
हो त,
ए कोही पनि भएनन् आफूसँग, त्यो कुराको मात्रै गुनासो
कोही भएन, कोही भएन।
हो नि बाबु, अब बुढेसकाल लाग्यो होइन।
हो। चाडबाड आउँदाखेरि न्यास्रो लाग्ने मेन भनेको त चाडबाडमा।
हो नि, हजुर, हामी
हजुर हजुर।
अब
योभन्दा अलिक पहिला पनि जान सक्थ्यौँ कि, तर अब दसैँ चाहिँ उता भ्याउने गरी भनेर चाहिँ अलिक।
ए मतलब अब यो पालि गएपछि दसैँ मनाएर आउनुहुन्छ।
हजुर, यसपालि चाहिँ दसैँ उतै बाँधेछ।
जस्तै अब यही 4 गते आमाको मुख हेर्ने दिन आउँदैछ, दुईवटा सन्तान आफूसँग नहुँदाखेरि होइन, चाडपर्वमा चाहिँ बडो न्यास्रो हुन्छ।
त्यसले
भनेपछि तिनवटा भएको भए एउटा त आफूसँग हुन्थ्यो भन्ने तपाईँको चाहना।
तर हुनु त अब धेरै धेरै भनेको नि।
बाबुको चाहिँ कतिवटा छ?
मेरो दुईवटा छ, अब तिनवटा प्रोसेसमा छु।
ए
ठिक छ, ठिक छ, ठिक छ।
होइन, ठिक छ बाबु, ठिक छ, एकदम ठिक छ है। म त खुसी भएको छु।
मेरो त दुइटै नानी हो।
हजुर हजुर
हजुर, हुन्छ हुन्छ।
अब घरमा लक्ष्मी हो नि त
हजुर हजुर।
छोराले भन्दा छोरीले नै माया त बढी गर्छ कि।
छोरीले। हो, आमालाई कसले बढी हेर्छ जस्तो लाग्छ, छोरीले कि छोराले? हजुरको
बाबु बराबरै होला नि, तर चाहिँ अब छोरीले त माया गर्छ छोराले भन्दा नि।
बराबरै होला नै। छोरा रिसाउला फेरि भिडियो हेर्नुहुन्छ मेरो यहाँ, हामी यहाँ त भिडियो बनिरहेछ।
ए
यस्तो छ कि हामीले चाहिँ यस्तै भिडियोहरू बनाउँछौँ, यही काम गर्छौँ, पुर्याउने यताउता होइन।
ए हजुर हजुर,
अनि त्यो भएको हिसाबले चाहिँ अनि
छोराले नि माया गर्छ,
माया
उहाँहरूले चाहिँ
बुहारी पनि ज्ञानी छ।
गर्छ।
कविताले चाहिँ मेरो भिडियो हेर्ने भएको हुनाले ल मेरो पनि मम्मी बाबा आउँदै हुनुहुन्छ दाइ, यसो बानेश्वर उता कहाँ भन्नुहुन्छ त्यहाँसम्म छोडिदिनु न भनेर भन्दै थियो।
हजुर
अनि उसले मलाई म्यासेज गरिरहेको थियो, तपाईँको डाटा अफ भएछ क्या हो, अनि भाइ वाट्सएपतिर केमा फोन लागेन, मेसेन्जरमा ल्यान्ड हुनुभयो कि हुनु भएन भनेर मलाई 3-4 चोटि म्यासेज आइसक्यो,
हजुर।
ए
आत्तिराखेको थियो नानी। अनि मैले चाहिँ ल्यान्ड हुनुभयो भनेपछि ढुक्क भयो क्या नानी।
ए मैले चाहिँ डाटा एकछिन खोलेको थिएँ, फेरि बन्द भयो।
अब नेपालको प्लेन डिले हुन्छ होइन, त्यही त हो नि।
यहाँ पनि सिग्नल हो कि हो?
हजुर,
ए ए
हान्थ्यो एउटाले हान्थ्यो।
भनेपछि
पहिलाभन्दा अलिक व्यवस्थित तरिकाले चल्छ अहिले
अब अलि व्यवस्थित होला, किनभने सरकार अब बल्ल कति समयपछि नेपालले थाई सरकार पायो नि त,
सरकार पनि। अब यहाँ थाई सरकार पायो, राम्रो हो। अब
अब केही न केही होला।
केही न केही अलिकति आशा पलायो।
हजुर, अब हेर्दै जाऊँ, फेरि जुन जोगी आयो नि कानै चिरेको जस्तो चाहिँ नहोस् होइन, केही न केही परिवर्तन चाहिँ पक्कै हुन्छ भन्ने चाहिँ आश गरौँ।
त्यो अलिक नहोला, केही
तपाईँ हामीले पनि झकझगाउनु पर्छ होइन अङ्कल?
पक्कै नि।
गुरुङको छोरा छ तगडा गृहमन्त्री।
गुरुङको छोरा एकदम तगडा।
अब भर्खर सुरुवात हो, हेरौँ न, केही न केही चेन्जेस त अवश्य नै हुन्छ होला। कविता 10 वर्ष भइसक्यो युके है।
अझै अलिक बढी भयो, 10-11 वर्ष त्यस्तै भयो।
अनि बाबुको चाहिँ बिहा भएको छ कि भएन?
उही
बाबु उसको पनि एउटा छोरा एउटा छोरी।
ए बिहा भइसक्यो।
हजुर,
कविताको चाहिँ
तपाईँको त सब टेन्सन सिद्धिसकेछ त होइन?
हाम्रो त सबै
अब तनावै भएन क्या, अब बिहा भयो, नाति नातिना सबै
तनाव छैन।
भयो, त्योभन्दा चाहिँ के हुनु हो।
भइसकेछ। ओहो आनन्द। जे होस् योपालि दसैँ चाहिँ युकेमा मनाउने सोच तपाईँहरूको।
हजुर, पहिला गएको 80 81 80 सालमा पनि मात्रै
ल छिट्टै छिट्टै युके जानुहोस्, फर्केर आउने बेला यो छोरोलाई सम्झेर गिफ्ट लिएर आउनु होला।
ए हजुर, पक्कै पनि पक्कै पनि।
यस्तै छ रमाइलो। अनि कवितासँग चाहिँ चिनजान बोलीचाली भइराख्ने। अनि गजबको छ नि ऊ मान्छे त, मिजासिलो छ क्या, सबैको मन राख्न जान्ने त्यस्तो छ नि त।
ठिकै छ। हजुर हजुर
काठमाडौँको जाम यस्तै छ।
हजुर,
तपाईँ हामी चाहिँ अलि आत्तिन्छौँ होला काठमाडौँमा है, यो जाम जाम।
होइन ठिकै छ।
उता त अब ठ्याक्क यता चाहिँ दुईवटा काम लिएर हिँड्यो भने दिन बित्छ।
हजुर हजुर,
हजुर हजुर
काठमाडौँमा चाहिँ दुईवटा काम लिएर घरबाट बिहान निस्कियो भने दिन गएको पत्तै हुँदैन।
दुईवटा काम
यस्तै छ। ल हामी चाहिँ अङ्कल आन्टीलाई लिएर नयाँ बानेश्वर जाँदैछौँ। उहाँ चाहिँ छिट्टै युके जानुहुन्छ। अनि फ्यामिली नहुँदा, बच्चा बच्ची आफ्नो साथमा नेपालमा नहुँदा त साह्रै
विशेष गरी चल्लो के अरे चाडबाडमा चाहिँ अलिक खल्लो लाग्ने हजुर, एकदमै खल्लो।
चाडबाडमा त एकदमै खल्लो के हो। दसैँ तिहार भन्यौँ है, अब आमाको मुख हेर्ने दिन, बाबाको मुख हेर्ने दिन, बरु तिजमा चाहिँ बरु त्यति वास्ता हुँदैन।
हजुर हजुर, बिचमा त थाहा छैन।
तिजमा होइन, तर चाड दसैँ तिहारमा त बेसरी खल्लो हुने भयो।
ए तिजमा त हुँदैन, तिजमा त
ल कविता सुन्दैछौ होला नि है, अब हेर्दैछौ होला, खल्लो हुन्छ। ल अब चाहिँ हामी पुग्छौँ।
बाटोबाट पहिला जस्तो होइन, राम्रो छ नि।
पहिला नि गएर आउनुभयो होला नि हजुरहरू त?
हजुर, पहिला 80 सालमा उही 6 महिना
ए कति बसेर आउनुभयो? ए उता बसेर आएपछि त यता त विरक्त है यो सिस्टम देखेर के, बिस्तारै त्यस्तै होला हाम्रो देश पनि।
विरक्त। ठिकै छ, अब आफ्नो जन्मभूमि हो होइन, ठिकै हो, राम्रै लाग्छ, उता पनि राम्रै छ।
हो हो त्यही त
उता चाहिँ अब विशेष गरी अब बाटोमा सफर गर्दाखेरि चाहिँ त्यस्तो बिस्तारै हुँदैन, सुइँ सुइँ हुन्छ होइन बाटो फेरि यस्तो
हजुर। यहाँ चाहिँ हजुरहरूकै घर कि आफ्नो मान्छे?
होइन। यहाँ चाहिँ यहाँ श्रीमतीको दिदीको
मेरो दिदी।
आफ्नै त भयो नि
हजुर हजुर,
आफ्नै आफ्नै
होइन, आफ्नै त भयो नि।
दाजुको पनि छ, बहिनीको पनि छ, मेरो चाहिँ छैन बाबु।
दाजु
होइन जे होस् अब काठमाडौँ आउँदाखेरि बस्ने ठाउँ भयो भने त धेरै सजिलो नि
हजुर हजुर,
जेठानीको चाहिँ माथि चित्ते ढुङ्गा।
त। अब दिदी बहिनी भनेको त आफ्नै त हो नि, एउटै फ्यामिली हो होइन।
हो नि।
दिदीको भनेको बहिनीको हो, बहिनीको भनेको दिदीकै हो। दुःख सुखमा होइन
हजुर
चाहिने भनेको आफ्नै मान्छे हो हेर्नुहोस् होइन।
हजुर हजुर,
त्यही हिसाबले चाहिँ ल रमाइलो हुनुहुँदो रहेछ अङ्कल आन्टी, खुसी लाग्यो है।
थाहै होइन, अस्थायी घर जतासुकै जो पनि जहाँ बसे पनि अस्थायी घर है बाबु।
हो हो आफ्नै घर भए पनि अस्थायी हो कि।
थाहै चाहिँ होइन। हजुर, कति दिनको लागि
हो हो कस्तो राम्रो कुरा भन्नुभयो, हो एकदम सही कुरा भन्नुभयो।
हो,
ल हजुर।
थाहै त कसैको छैन दुनियाँमा। सुनेकै थिइनँ बाबु।
ए मैपी भनेको बालाजु, बालाजु सुन्नुभएको छ नि?
हजुर हजुर,
हो त्यहाँनिर हाम्रो घर चाहिँ झ्याल लगाइदिनु। त्यो छोरा चाहिँ लाउरे भएको कति भयो नि अङ्कल?
उसको 14, 15, 16 वर्ष जस्तो।
ए पेन्सन आउने बेला हुन लागिसक्यो क्या?
पहिलाको जस्तो त पेन्सन भइहाल्थ्यो, 16 वर्ष गर्नै पाउँदैन रहेछ पहिला।
हो त नि।
अहिले चाहिँ अब 24 वर्ष 30 वर्ष जस्तै बनाएको छ। हजुर, निकै टाइम लाग्छ अब 10-15 वर्ष।
तर सबै आफ्नो आफ्नो खुट्टामा उभिसके होइन।
हजुर, आउनुसक्यो
त्यो भनेको त आमा बाबाको लागि त गर्वको कुरा हो नि त
हजुर
हो नि बाबु।
होइन। आफ्नो सन्तान ठाउँमा पुगेर आफ्नो खुट्टामा उभिनु भनेको त होइन, जो अभिभावकलाई नै खुसी लागिहाल्छ नि।
हजुर,
अब हामी नेपालमै कुत्रु कुत्रु गरिरहेको छौँ हेर्नु।
खै ठिक छ नि तपाईँहरू त अब।
हजुर,
तर यस्तो हुँदो रहेछ कि आन्टी,
यहाँबाट ओह्रालो जाँदा हुन्छ।
यहाँबाट यहाँबाट हो,
हजुर,
हामीसँग जे चिज छैन नि त्यो चिज खास लाग्दो रहेछ के।
हजुर हजुर,
यस,
अब तपाईँहरूलाई नेपालमै बसिदिएको भए हुन्थ्यो भन्ने लाग्छ सन्तान होइन।
हजुर हजुर,
अब हामी नेपालमा बस्छ विदेश जान पाएको भए हुन्थ्यो भन्ने जस्तो, आफूसँग भएको कुरामा
हो त्यस्तो नि मान्छेलाई।
यहाँबाट कता यता हो,
सन्तुष्ट हुन नजान्ने। दाहिने कि देब्रे?
दाहिने कि सिधै
दाहिनेपट्टि
यता।
यता यताभित्र हो।
त्यस्तै छ लाग्यो, जाउँ न।
तल एउटा चोक निस्किन्छ कि।
ए जाऊँ जाऊँ।
त्यो सहारा स्कुल भन्ने कहाँ छ बाबु त्यहाँ?
थाहा छ।
सहारा।
तलबाट जान्छ तल, अब त्यस्तो बाटो भेट्छ नि त।
हो र? यो बाटो चाहिँ आउँदैन।
ठिक छ ठिक छ, जाऊँ।
म त एक्लै आउनु सक्दिनँ है बाबु यहाँ, म त्यस्तो छु।
ए
उता हेर्दैको सारा स्कुल यही हो।
अब तलबाट लेफ्ट जानु।
होइन,
ए हस्,
यो स्कुलदेखि लेफ्ट कि राइट हौ?
अलि अगाडि नै होला मोटु। काठमाडौँ फेरि गल्ली गल्ली छ है, झुक्किन्छ नि मान्छे त।
हजुर धेरै बाटो चाहिँ सानो,
यस्तो छ है।
सिधा सिधा ठिकै छ बाटो।
नानीहरू त एकदम बिजी हुन्छन् नि त बिचरा है, सबै सिधै हो, सिधै व्यस्त
यहाँ सिधै
बिजी बिजी विदेशमा
हुन्छ है बाहिरको लाइफ त। आमामामा, हामी नेपालमा हुन लाग्यो फुर्सदिलो त है।
हजुर।
अरे यहाँ त छन्,
सिधा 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 यतै।
यता ए हजुर, हामी नेपालमा हुनलाई चाहिँ 365 दिन नै दसैँ हो फेरि।
हजुर हजुर हो हजुर।
जतिखेर जे गरे नि हो, जहाँ जान्छु भन्दा नि
अँ भयो।
उता त एकजना भेट्नु जाँदा पनि पहिला एक हप्ता पहिला नै सल्लाह गर्नुपर्छ।
ए उहाँ है, तर जे होस् फेरि सिस्टम छ नि त त्यहाँ,
एकछिन अब म चाहिँ यताबाट एकछिन सारा स्कुल यही हो, यहाँबाट छिराउनु गाह्रो होला है।
छिर्छ होला।
होइन गाह्रो छ,
ए गाह्रो छ है।
यो अलिक ठुलो गाडी भयो, नै त अलिक चापै ल्याएर
ए भनेपछि अलि अगाडि गएर यहाँ कति भित्र अङ्कल?
अलि
ए त्यसो भए छिर्न त छिर्छ होला मोटु।
छिर्छ।
यताबाट निस्किने ठाउँ छ कि छैन अङ्कल?
उता उतै निस्किने ठाउँ छ।
छिरा मोटु छिरा।
ल
किन?
ब्रेक गरेर निकै मजाले घुमाएर मात्रै
होइन होइन, हुन्छ हुन्छ अङ्कल।
जग्गै यस्तो छ यहाँ त,
छिर्छ, ढुक्कै छिर्छ। यहाँ चाहिँ अलिकति साँघुरो बाटो रहेछ, त्यो भएको भएर यतैबाट निस्किने भयो भने त हामीलाई पनि सजिलो हुन्छ नि त।
निकै मजाले घुमाउनुपर्छ। उता उतै निस्किन्छ।
हजुर।
हेरौँ है हजुर, यता यही गाडीको छेउमा हो क्या यही
ए अगाडि यही घर हो यो भनेपछि मोटु उता रोकौँ।
हजुर।
अलिकति अगाडि साइड लाउँछ है, यतै।
अब सायद के गरौँ गाडी पनि।
हजुर हजुर,
हुन्छ, तपाईँ।
ल गरौँ न त, उता साइड लगाऊँ है मोटु। ए यो चाहिँ घर।
हजुर यो पनि उहाँको छोरा पनि उतै छ फेरि युकेमा।
ए युके नै?
अनि उहाँले फेरि यो पनि लिनुभएको छ।
ए ल हामी सामान झारेर ल्याउँछौँ। ल छोरीको माया त्यहीँ रोक मोटु, आमाको लागि। खै ल झ्याप्प लाएर झारौँ त, अङ्कलले टिप्स दिनुहुन्छ मोटु। ल ल तिमी लिएर हिँड त, अनि ठ्याक्क त्यो सामान दिएपछि है। ल ना मोटु, ल आमा हामीलाई होइन पर्दैन, हामीलाई
होइन होइन
अबि पर्दैन नि, त्यत्रो
अँ पर्दैन।
होइन होइन
गर्नुभयो, पर्दैन पर्दैन।
ल जन्मदिनको धेरै धेरै शुभकामना,
लु धन्यवाद बाबु, चिरञ्जीवी हुनु, भाग्यमानी हुनु।
ह्याप्पी बर्थडे।
ल thank you. लु
हामीलाई पैसा पर्दैन, तपाईँलाई
अबि त्यसरी त हुँदैन नि, फेरि कसरी हामीले बोलाउनु,
अनि त्यसो त्यो त फेरि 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 काम
होइन,
बोलाउनु त अप्ठ्यारो भयो नि त।
गर्नु पऱ्यो।
तपाईँको लागि कविताले पठाउनु भएको सरप्राइज गिफ्ट पठाउनु भएको हो छोरीले
लु
हजुर
है, बर्थडेको सरप्राइज गिफ्ट हो।
कविता,
हेलो नमस्ते नमस्ते।
ल बाबा भाग्यमानी चिरञ्जीवी हुनु।
ल बाबा हामी त
भर्खर यहाँ लिएर आएँ, फुल मात्रै दिएछु, बाँकी चिज दिन।
ए यहाँ हेर न बाबुले दिनुभएको।
उहाँ छोरीले पठाउनु भएको हो के?
ल
छोरीले पठाउनु
ल ल ल
बाबु ल लु
भएको हो के?
खै प्रतिका बुहारी एकछिन खै बुहारी
धन्यवाद बाबा, चिरञ्जीवी हुनु, लु भाग्यमानी हुनु। खै बुहारी? बुहारी
thank you बहिनी,
ल ल हामी आइपुग्यौँ बुहारी।
लु thank you, thank you बुहारी।
एकदम।
लु है
ठिक छ ल ठिक छ।
ल
धन्यवाद बुहारी, धन्यवाद
केशव खै अनि छोरी बुहारी
छोरी बुहारी
छोरी बुहारी, छोरी बुहारी।
ल
खै केशव
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। ल
हजुर ल है बहिनी, हामी घर आइपुगेछौँ, एकछिन टाइम लाग्छ है। ल ल हस्
ल बाबा, ल हुन्छ, बाई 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 छोरी, बाई
बाई।
हस्।
बाई बाबा बाई।
छोरीको माया हो तपाईँको लागि।
हजुर,
हामी पोखरादेखि यो गिफ्ट लिएर आएको हो।
पोखरादेखि।
तपाईँहरू आज यहाँ नआउनु भएको भए म तपाईँको घर आइपुग्थेँ सुनसरी।
हजुर हजुर है,
तपाईँहरू यहाँ आउनुहुन्छ भन्ने थाहा पाएपछि त्यसो भएदेखि मैले बाबा मम्मीलाई लिन को जानुहुन्छ भनेर कवितालाई सोधेँ।
हजुर।
अनि कोही नि आउँदैन दाइ भनेर भनेपछि म जान्छु लिनलाई भने होइन।
ए हजुर हजुर,
ए
अनि त्यसरी नै हामी यो नेपालभरि नै गर्छौँ मनसँग मन जोड्दै भनेर।
ए हजुर हजुर
विदेशमा भएको मान्छेहरू एकदम बिजी हुन्छन्, तर व्यस्तताको बावजुद
हजुर,
हजुर
पनि आफ्नो मान्छेको यो विशेष दिन याद गर्नु ठुलो कुरो हो नि त।
हजुर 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 हजुर।
यो गिफ्टहरू लिएर हामी नेपालभरि नै पुग्छौँ।
लु धन्यवाद है बाबु, धन्यवाद।
ए त्यस्तो है हजुर।
अब बेलुका दाङ जाने हो।
ए त्यसरी अहिले
ए
अँ आउनु, तपाईँको लागि अरू गिफ्ट पनि छ, आउनु।
आमा कति बिजी छ नि तपाईँहरू त। अनि के
अब यस्तै हो त, सरप्राइज हो नि त, यस्तै छ। होइन, यहाँ यी आमा बाबालाई मनपर्छ भनेर यहाँ फलफुल छ, फ्रुट्स छ है।
ल धन्यवाद है।
अनि यहाँ यी यस्तो चिजहरू बाबालाई मनपर्छ भनेर बाबाको लागि यहाँ छ है।
हजुर हजुर,
अनि यसमा छ ढाकाको साडी तिनवटा, अनि बाबाको लागि ट्र्याक सुट छ, छोरीले पठाउनु भएको है फेरि।
आमा हजुर हजुर हजुर
खै हजुर, खै के यो त मलाई थाहा भएन।
यो भयो, एकछिन यहाँ राखौँ है।
हजुर हजुर।
अनि यहाँ चाहिँ अब खानेकुराहरू छ आमाको लागि।
ए बाबु thank you, धन्यवाद तपाईँलाई, कति दुःख हो अन्त।
ल यसमा के छ होला आमा, ल भन्नु त, के होला यसमा,
खै के होला बाबु त्यहाँ,
के होला
त्यस्तो सरप्राइज त कहिले पनि मैले त
फर्स्टचोटि हो यो।
अहिलेसम्म त
यसमा? 1 लाख रुपियाँ छ यी छोरीको माया, मदर्स डेको भाग, बर्थडेको भाग, आमा बाबालाई युके जाने खर्च।
अरे हजुर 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 हजुर, युके जाने खर्चै भन्नु पर्यो अब।
हजुर ल हिँड्नुहोस्, म छोडिदिन्छु, हिँड्नु।
लु बाबु धन्यवाद है,
कस्तो लाग्यो सरप्राइज?
होइन।
एकदम धन्यवाद, धन्यवाद है।
त्यही त, यो त तर बुझ्न सकिनँ मैले।
ल
यो छोरीको माया, बर्थडे गिफ्ट।
छोरीले बाबुलाई भनेर अनि बाबुले सबै गरिदिनु भएको।
अँ हजुर
नमस्कार नमस्कार नमस्कार।
नमस्ते नानी, नमस्ते।
खै ल ल
म त कहाँ गएछ यो छोरी, अब फोन
ल यो पनि लिइदिनुहोस्।
ल, होइन
लु बाबु एकछिन बसेर
होइन हामी लाग्छौँ, होइन हामी लाग्छौँ बुवा, किनभने दाङ जानुपर्छ हामी।
कि त जाउँ न, घरमै जाउँ। हजुर
होइन आउनुहोस् न।
हजुर लिनु
ल बाबाले केही हुँदैन,
लिनु ल।
होइन, अनि तपाईँहरू कसरी त्यसो खाली त होइन पेट्रोल
होइन होइन पर्दैन पर्दैन, होइन होइन
हुँदैन,
आउनु न है, पेट्रोल खर्च
होइन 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 त्यो हुँदैन हुँदैन हुँदैन, होइन पर्दैन के बुवा, पर्दैन पर्दैन,
होइन होइन बाबु, होइन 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 होइन, त्यसरी हुँदैन नि बाबु,
त्यस्तो हो।
होइन होइन पर्दैन पर्दैन, होइन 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 होइन।
फेरि हामी कसरी बोलाउनु, अप्ठ्यारो हुन्छ कि।
यो सबै अब छोरीको माया हो बा आमाको लागि, त्यो हिसाबले हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ, त्यस्तो हो है। ल आमा, जन्मदिनको धेरै धेरै शुभकामना है।
बाबु धन्यवाद है। ल चिरञ्जीवी हुनु, भाग्यमानी हुनु, मनले चिताएको पुगोस् बाबु, सबै ठाउँबाट सन्तोष होस् है।
हस् एकदम हजुर, एकदम हजुर।
अनि फेरि कसरी हामीले बोलाउनु, अप्ठ्यारो हुन्छ लिनु न, त्यत्रो त्यो गर्नुभयो, कामै केही हो भनेर त अनि खाना पनि चाहियो भने दिन्छु न।
होइन होइन ठिक छ एकदम, हाम्रो कामै यही हो है, किनभने हामीले होइन होइन पर्दैन पर्दैन है, एकदम हस् है।
सबैजना आउनुहोस् न, चिया खाएर जानु।
होइन हामी फेरि अर्को दाङ जानु छ हामी, त्यो भएर।
टाइम लाग्दैन क्या, एकैछिन 10 मिनट बसेर।
ल छोरीलाई के भन्ने आमा?
ल छोरीले के भन्नु
लु है छोरी, धन्यवाद, thank you, चिरञ्जीवी हुनु।
खै? surprise गिफ्टहरू धेरै धेरै पाइयो खै, यो त भन्दै सकिएन।
अब यत्रो गिफ्ट दिएछौ, अब साह्रै खुसी लाग्यो। अब कसरी पठायो यसरी बाबुलाई धेरै दुःख पाउनुभयो क्या, वेट गर्दा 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 उहाँ पनि
होइन ठिक छ नि, होइन अब नेपालको प्लेन डिले
हो
एयरपोर्टमा पनि
भइहाल्छ त्यो हो।
प्लेन त्यस्तै हो।
ल छिट्टै अब बाहिर जानु होला, आउँदाखेरि गिफ्ट लिएर आउनु होला।
बाबु बिचरा। लु ल धन्यवाद है बाबु,
फेरि फेरि तर हजुरको कल चाहिँ मेरोबाट चाहिँ लाग्दैन क्या फेरि,
हस्। फेरि गर्नुहोस् त, फेरि गर्नुहोस् त,
ए हो र, लाग्छ लाग्छ, किन लागेन त, किन लागेन त है?
एयरपोर्टभित्रबाट लागेन,
होइन?
हो र, लाग्न पर्ने हो,
फेरि विराटनगरबाट त आयो त नि।
कसो
त्यही त। अच्छा हामी चाहिँ नेपालभरि नै सुनसरी नि मैले दुई झापा इलाम सबै ठाउँ पुग्ने हो बुवा, हामी पोखराको हो, हाम्रो कामै यही हो कि मनसँग मन जोड्ने भनेर।
ए है तपाईँहरूले
अब बाहिर भएकोहरूलाई आफ्नो आमाको बाबाको आफ्नो दाजुभाइको आफ्नो मान्छेको विशेष दिन
हजुर हजुर
हजुर हजुर
बनाऊँ भन्ने हुन्छ नि त,
हजुर हजुर,
हजुर, अब त्यो लाग्छ कि
अनि त्यो भएर चाहिँ हामी यो काम गर्छौँ कि।
बिजी बिजी तपाईँहरू झन् साह्रो बिजी हुनुहुन्छ तपाईँहरू झन् साह्रो।
हजुर वैशाखसम्म लगभग बिजी बिजी छौँ।
हजुर हजुर,
किन के भयो यो?
कि ब्यालेन्स सकेर त मेसेज आउनु, त्यो पनि
ए त्यो पनि हुनसक्छ है, हुन त
अनि कहिल्यै लाइसिँदैन अनि सकियो
हुनसक्छ है फेरि।
होइन, लाउँछु नि, किन लाउँदिनँ,
लाउँछु भनेर कहिल्यै सुन्दैन। ए त्यसो पो होला।
त्यो पनि होला है।
त्यो पनि हुनसक्छ।
हो हो, पक्कै हो।
ल हस्, एकदम खुसी लाग्यो।
बाबु अनि त्यतिकै बाबु लु धन्यवाद है बाबु, चिरञ्जीवी हुनु, लु भाग्यवान
है, तपाईँहरूको आशीर्वाद भयो त भइहाल्यो नि हामीलाई।
ल ल, हस् हस्
हस् ल,
है, तपाईँलाई दिनभरि दुःख पाउनु।
हस् ल।
छोरीलाई के भन्नुहुन्छ अब छिट्टै?
छोरीलाई अब हामी टाइममा यहाँ नानीहरूले पुऱ्यायो
धेरै धेरै धन्यवाद छोरी, अब राम्रो खर्च पठाइदिएछौ।
हजुर
अनि सबै राम्रोसँग पुग्यो
आमालाई
हजुर, ल हस् त हामी लाग्छौँ।
नै भन्न चाहन्छु। ल ल
होइन हामीलाई हतारै छ।
चिसो परेर जानुभयो।
होइन होइन दिदी, ठिक छ ठिक छ, हतारै छ हामीलाई। हस् ल लाग्छु।
बाबु लु धन्यवाद है बाबु।
ल
हस् हस् ल, होइन ठिक छ एकदम, पेट ठुलो भयो कि।
ल।
हस् ल, हस् हस् हस्।
हुन्छ बाबु, धन्यवाद है बाबु। हुन्छ बाबु।
ल मोटु, आजको सरप्राइज एकदम सिम्पल। अनि बहिनीले नै भन्नुभएको थियो त्यस्तो प्र्याङ्क नगर्नु दाइ, सिम्पल वेमा गर्दा नि राम्रो हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ गर्नु भनेर भन्नुभएको थियो। ट्याक्क लाएर हामीले सिम्पल वेमा नै गऱ्यौँ आजको सरप्राइज। गाडी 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 जस्तै भयो होइन। अनि मन कति सफा, उहाँहरूले फेरि हामीलाई क्यास दिन लाउनु भएको थियो होइन। हामीले त अब हाम्रो प्याकेजहरू गरिसकेको हुन्छ नि त, त्यो हिसाबले हाम्रो धर्मले नि मान्दैन नि त लिनलाई है। ल कविता जो लन्डनमा हुनुहुन्छ, कविता अनि बुहारी छोरा होइन, उहाँहरूको माया आफ्नो आमाको लागि है। अनि छोरा अनि छोरी बुहारी मिलेर दिनुभएको यो सरप्राइज सिम्पल तरिकाको तपाईँलाई कस्तो लाग्यो? विदेशको लाइफ एकदम बिजी हुन्छ होइन, बिजी त्यो व्यस्तताको बावजुद पनि आफ्नो मान्छेको विशेष दिन याद रहनु नै ठुलो कुरो हो, सम्झना गर्नु नै ठुलो कुरो हो। अनि यो सम्झाइहरूले माया त कति छ भन्ने कुरा त त्यत्तिकै प्रश्न नै हुन्छ। त्यो बाहेक लभ इमोसन मुमेन्ट्स होइन, काहीँ रुनुहुन्छ, काहीँ भावुक त्यो दृश्यहरू थुप्रै हामीले देखिराखेका छौँ, तपाईँहरूलाई देखाइराखेका नै छौँ। आजको यो सिम्पल तरिकाको सरप्राइज छोरी बुहारी छोराको माया आमाको लागि तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी काठमाडौँबाट मोटु भाइ अनि म छुट्टिन्छौँ। अब हामी सिधा दाङतिर लाग्छौँ। Bye bye.